नमस्कार, म दुर्गा खरेल। आज तपाईहरुसँग केही कुराकानी गर्न आएको छु। हजुरहरूलाई विदितै छ अहिले संसारको जुन स्थिति छ यो कोरोना भाइरसको महामारीले गर्दाखेरि, त्यसले गर्दाखेरि हामी सबैले को कर्तव्य हुन्छ आफू बाँचौँ अनि अरूलाई पनि बचाउँ। त्यसले गर्दाखेरि हामीले सरकारले दिएको कतिवटा निर्देशहरूलाई अहिले अक्षरश पालन गर्नुपर्ने स्थिति आएको छ। हामी सरकारले भने जस्तै घरबाट बाहिर ननिक्लौँ, एकदमै आवश्यकता छ भनेदेखि बाहिर निस्कौँ, तर त्यसमा पनि प्रशस्त प्रिकसन लिएर निस्कौँ, कसैसित हात नमिलाउँ। जुन चाहिँ सोसियल डिस्टेन्सिङ भन्ने सरकारको नारा छ त्यो हामीले पालन गरौँ, मानिसहरूसित अलग भएर बसौँ। किनभनेदेखि हामीलाई थाहा छैन त्यो रोग न ममा छ, न म कसैसित बात गर्दै गरेको हुन्छु, न उसमा पनि हुनसक्छ। त्यसले गर्दाखेरि त्यो पालन गरौँ, साफसफाइमा ध्यान दिउँ। अब हात धुनुपर्ने कुराहरू छ, सुन्दाखेरि थुप्रो हाँसियो यो हात धुनुपर्ने, कति हात धुनु परेको भनेर, तर जुन चाहिँ यो भाइरस छ त्यसको बडीमा नै, त्यो भाइरसको बडीमा फ्याटको लेयर हुन्छ। त्यसले गर्दाखेरि जति हामी साबुन लाउन सक्छौँ त्यसको फ्याट गलेर गएर त्यो निष्क्रिय भएर जाँदो रहेछ। अहिले रिसर्चमा त्यो पत्ता लागेको छ, त्यो हामी गरौँ। अनि जताभावी बाहिर ननिक्लौँ। मानिसहरूले झुटो अफवाहहरू फिजाइरहेका छन्, कुनै पनि सत्य कुरोहरू सामने आउन सकेको छैन। त्यो झुटो अफवाहहरूमाथि हामी ध्यान नदिउँ, त्यसमा हामी कार्य नगरौँ। अनि यो एउटा अत्यन्तै गम्भीर विषय हो, यो बिमारी जुन चाहिँ छ अत्यन्तै गम्भीर विषय हो। तपाईँहरूले देख्नै भएको छ संसारभरिमा यसले कतिजना मानिसहरूलाई मृत्युको द्वारमा पुर्याइसकेको छ। त्यसले गर्दाखेरि यसलाई हामी एकदमै गम्भीरतापूर्वक लिउँ, यसको हाँसो नउडाउँ, खिल्ली नबनाउँ। अनि त्यस्ता अब जुन चाहिँ एउटा रेलिभेन्सी नभएको भिडियोहरू बनाएर हामी सेयर पनि नगरौँ। अनि उडन्ता खबरहरू जुन चाहिँ आउँछ, फेक न्युजहरू आउँछ, त्यसलाई सेयर पनि नगरौँ। त्यसले गर्दा मेरो हजुरहरूलाई यो बिन्ती छ, म हात जोडेर बिन्ती गर्छु कि सरकारले दिएको निर्देश पालन गर्नुहोस्, अलग्ग भएर बस्नुहोस्, घरमा बस्नुहोस्। अब घरमा बस्दा बस्दा पट्टाइ लाग्छ भनेदेखि मनभित्रको, तपाईँहरूभित्रको कलाकारलाई निकाल्नुहोस्, तपाईँको भित्रको कविलाई निकाल्नुहोस्, साहित्यकारलाई निकाल्नुहोस्, या तपाईँको बागवानी गर्नुहुन्छ भने बागवानी गर्नपट्टि लाग्नुहोस्। कुनै पनि क्रिएटिभ काममा आफूलाई तपाईँहरूले व्यस्त राख्नुहोस्। त्यसो गर्यो भने समय बितेको पत्तो पनि लाग्दैन। अहिले थुप्रै सङ्गीतकारहरू, गीतकारहरू, गायकहरू मिलेर भिडियोहरू हालेर मानिसहरूलाई मनोरञ्जन दिइरहेछन्। त्यसरी नै के के जस्तो कुनै कसैले आज प्रकाश सायमीजीले बिहान भन्नुभएछ, यो हिमाल शब्द भएको गीतहरू कतिवटा तपाईँहरूको मनमा आउँछ, त्यो हाल्नुहोस् न भनेर एउटा रमाइलो त्यहाँ पनि गरिरहनु भएको छ। सबैजनाले यसलाई रमाइलो प्रकारले एउटा पोजिटिभ वेमा लिउँ। अनि सबभन्दा ठुलो कुरो तपाईँहरूलाई के भन्नु चाहन्छु भनेदेखि हाम्रो मन बलियो बनाउँ, हामीमा कन्फिडेन्स जागोस्। किनभने मनको बाघले खायो भनेदेखि वनको बाघले खानु पर्दैन। त्यसले गर्दा यसको त्रासदी छ, यो बिमारीको त्रासदी छ र त्यसले हाम्रो मन मस्तिष्कमा, हाम्रो मनोविज्ञानमा त्यसले असर गर्नु नपाओस्। अनि तपाईँहरूलाई एउटा सुस्वास्थ्य जीवनको, अनि हामी सबै मिलेर चाहिँ यो कोरोना भाइरसलाई आत्मबलले हामी हराउन सक्छौँ। हामीमा आत्मबल जगाउँ अनि यो कोरोना भाइरसलाई जगाउँ, यसलाई भगाउँ, यसलाई हामीले परास्त गरौँ अनि एउटा राम्रो सुनौलो स्वस्थ माहौल, एउटा परिवेश, समाज, देशको गठन गरौँ। त्यसमा हजुरहरू सबैको सहयोगको आवश्यकता छ। त्यति गऱ्यौँ भनेदेखि हामीले यो कोरोना भाइरस मुक्त एउटा समाज, देश बनाउन सक्छौँ। र तपाईँहरू सबै स्वस्थ रहनुहोस्, तपाईँहरू सबै सुरक्षित रहनुहोस् भन्दै तपाईँहरूसँग बिदा लिन्छु। नमस्कार।